Hello, good morning everyone. Welcome in the video tutorial of Education Guru NP. आज चाहिँ हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 12 मा रहेको मेटलोजी भन्ने च्याप्टर चाहिँ पढ्दैछौँ। र अब मेटलोजीको बारेमा सुरु गरौँ। अब यहाँ सुरुमा केही कुराहरू भनेको छ, अब त्यो तिमीहरू हेर्न सक्छौ। र अब हामी चाहिँ यो भिडियोलाई चाहिँ जति सक्दो छिटो गरौँ भन्ने कुराहरूमा हामी आइपुगेका छौँ, किनभने कतिपय स्टुडेन्टहरूलाई चाहिँ भिडियो ढिलो भयो, स्लो भयो होइन। स्कुलमा डिटेलमा पढाइन्छ, यहाँ हामी जस्ट अब बुझ्न आइरहेका छौँ केही कुरा भनेर त्यसरी भन्नुभएको छ, जसले गर्दा भिडियो ढिलो भयो भने फेरि एक किसिमको जुन लामो भइसकेपछि हेर्न गाह्रो हुने भन्ने कुराहरू भइसकेपछि चाहिँ हामी त्यो छोटो गराउन लागिरहेका छौँ। अब सुन, मेटलोजीको सबैभन्दा जनरल इन्ट्रोडक्सन दिँदै गर्दा के भनौँ भन्दा हाम्रो वरपर विभिन्न किसिमका एलिमेन्टहरू पाइन्छ, जस्तो 118वटा एलिमेन्टहरू पाइन्छ होइन। अब तिनीहरूलाई चाहिँ हामी कस्तो भन्छौँ भन्दा कुनै मेटल हुन्छ, कुनै नन मेटल हुन्छ, कुनै मेटलोइड्स हुन्छ होइन। अब यस्तै विभिन्न किसिमले हामी तिनीहरूलाई क्लासिफाई गर्छौँ। अब सुन, मेटल भनेको के हो भन्दाखेरि अब जनरली हाम्रो यो बोन्ड बनाउनेसँग अथवा इलेक्ट्रोन दिने अथवा लिने जुन क्यापासिटी छ त्योबाट भन्नुपर्दा चाहिँ जो मेटलहरू छन् तिनीहरू भनेको इलेक्ट्रोन डोनरहरू हुन्, जसले चाहिँ इलेक्ट्रोन दिन्छ, दिएर केमिकल रियाक्सन गर्छ, तिनीहरूलाई चाहिँ हामी मेटल भन्छौँ जनरली होइन। जसले चाहिँ अरूबाट इलेक्ट्रोन लिएर चाहिँ जुन रियाक्सन गर्छ तिनीहरूलाई हामी नन मेटल भन्छौँ जनरली। र मेटलको र नन मेटलको दुवैको क्यारेक्टरिस्टिक्स कुनै पनि यदि एउटा एलिमेन्टले सो गर्छ भने तिनीहरूलाई चाहिँ हामी मेटलोइड्स भन्छौँ। जेनरली मेटलहरू, जेनरली भनेको छु किनभने सबै हुँदैनन्, जेनरली मेटलहरू हिट र इलेक्ट्रिसिटीको कन्डक्टर हुन्छन् भने नन मेटलहरू ब्याड कन्डक्टर हुन्छन्। तर यसमा चाहिँ एक्सेप्सनहरू पनि हुन्छ है। अब हेर यहाँ भनेको छ, अब यहाँ विभिन्न किसिमका मेटलहरू दिएर छ र मेटलहरू हुन्छ नि होइन, जुन चाहिँ हाम्रो वरपर विभिन्न किसिमले पाइन्छ कि, जस्तो अब अर्जेन्टाइट, हेमाटाइट भनेर यस्तै विभिन्न किसिम ओरको फर्ममा रहेको हुन्छ। ओर भनेको के हो भन्दा यदि तिमीहरूले कतै गएर माटो खनेर लिएर आयो, माटो कतै रातो माटो पाइन्छ, कतै सेतो माटो पाइन्छ, त्यस्तै जुन नेचरमा जुन किसिमको छ नि त्यही किसिमको जुन र छ नि त्यो कुनै पनि मेटलको र पार्ट उसले त्यसलाई चाहिँ हामी ओर भन्छौँ होइन त। त्यो जुन ओर छ ओरबाट चाहिँ बनाइन्छ भनेको, ओरमा चाहिँ प्योर मेटल हुने होइन क्या। अब यहाँ विभिन्न किसिमले बनिरहेछ मेटल, नन मेटल र मेटलको कुरा भनिरहेछ। 80% नन एलिमेन्ट चाहिँ मेटलहरू छन् भनेर भनेको छ। अब यहाँ हेर्न सक्छौँ, म तिमीहरूलाई यहाँ देखाउन चाहन्छु है त। They lose electron to form positive ions and react with oxygen to form basic oxide भनेको छ। अब यो कुरा बुझे पनि हुन्छ। जनरली अब इलेक्ट्रोन चाहिँ यिनीहरूले लुज गर्छन्, इलेक्ट्रोन डोनरहरू यिनीहरू भनेर बुझे पनि हुन्छ। र इलेक्ट्रोन डोनर भइसकेपछि अब यहाँ पोजिटिभ आयोन भनेको छ कि, यहाँतिर कता गयो, यहाँ पोजिटिभ आयोन भनेको छ, फ्रम पोजिटिभ आयोन भनेको छ। पोजिटिभ आयोन भनेको के त नि भन्दाखेरि हेर है, यता हेर, कुनै पनि यो एउटा एलिमेन्ट लिउँ ल, हामी लियौँ सोडियम एनएको म यहाँ स्ट्रक्चर बनाउँदै गर्दा एउटा दुईटा कतिवटा हुन्छ, सोडियम भनेको तेस्रोमा पर्छ, थर्ड पिरियडमा पर्छ भनिसकेपछि ल यो सोडियमको तिनवटा, ठिक छ। सोडियमको तिनवटा हुँदै गर्दा सुरुकोमा म इलेक्ट्रोन हो त्यो ड्यास गरेको बुझ्नुहोस् होला है, बुझ्नु होला है। सुरुमा चाहिँ दुईवटा इलेक्ट्रोन भयो फर्स्ट सेलमा केमा, त्यसपछि आठवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा भयो। त्यसपछि जुन आउटरमोस्ट सेलमा यसको एउटा मात्रै इलेक्ट्रोन प्रेजेन्ट हुन्छ है त। अब यो बाहिरको सेलमा एउटा मात्रै इलेक्ट्रोन प्रेजेन्ट भइसकेपछि यसले इलेक्ट्रोन लिन्न कि अरूबाट इलेक्ट्रोन लिन्न, आफूसँग एउटा मात्रै छ, आफूले आठवटा बनाउनुपर्छ। डुप्लेट अक्टेट रुल तपाईँले क्लास 8 मा पढाइसक्नु भएको छ। आफूले आठवटा इलेक्ट्रोन बाहिरको आउटरमोस्ट सेलमा बनाउनु पर्नेछ भनिसकेपछि यसले त्यो इलेक्ट्रोन लिन्न, त्यो इलेक्ट्रोन के गर्छ, अरूलाई दिन्छ भनेको यो इलेक्ट्रोन यसले अरूलाई दियो। जस्तो तिमीहरूलाई थाहा छ कमन साल्ट एनएसिएल, एनएसिएलको फर्मेसन हुँदा सोडियमले के गर्छ, क्लोरिनलाई एउटा इलेक्ट्रोन के गर्छ, दिन्छ, त्यसले गर्दा यहाँ बन्ड फर्मेसन गराउँछ है। जस्तै हेर, एउटा इलेक्ट्रोन दियो त यो डोनेट गर्यो कि एउटा इलेक्ट्रोन। अब यति बुझ, यति भइसकेपछि अब हेर है, इलेक्ट्रोनको चार्ज के नेगेटिभ। जनरली हामीले भन्दा जनरली यहाँ प्रेजेन्स भएको नेगेटिभ चार्ज, यसरी यता पोजिटिभ चार्ज, न्युक्लियसमा के हुन्छ, पोजिटिभ चार्ज हुन्छ र यतापट्टि भएको नेगेटिभ चार्ज जेनरली इक्वल हुन्छ।
बराबर हुन्छ। जब बाहिरपट्टिको यतिमा जति नेगेटिभ चार्ज थियो त्यहाँ एउटा नेगेटिभ चार्ज इलेक्ट्रोन, एउटा इलेक्ट्रोन दियो भने त एउटा नेगेटिभ चार्ज त घट्यो नि, भनेको त्यो कुनै पनि एटममा, त्यो पर्टिकुलर एटममा जसले इलेक्ट्रोन दिएको छ त्यहाँ नेगेटिभ चार्ज एउटा कम भयो। पहिला पोजिटिभ र नेगेटिभ इक्वल थिए, पछि नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन दिइसकेपछि त्यसमा पोजिटिभ चार्ज धेरै भयो, जुन धेरै भयो त्यसको त्यसले डोमिनेट गर्छ नि होइन। हो, त्यस्तै भएपछि यो पुरै एटम सोडियम भन्ने जुन एटम छ यसमा एउटा पोजिटिभ चार्ज चाहिँ छ है। पोजिटिभ चार्ज एउटा इलेक्ट्रोन हटेर एउटा त्यहाँ पोजिटिभ चार्ज फर्म भएको छ क्या, पोजिटिभ चार्ज छ त्यसमा, नेगेटिभ चार्ज भन्दा पोजिटिभ चार्ज छ कतिवटा एउटा होइन। हो, यसरी यसलाई चाहिँ भन्छ पोजिटिभ आयोन है त। अब हामी नेगेटिभ आयोन चाहिँ त पढौँला, त्यो नन मेटलमै यतै छ होला। नेगेटिभ आयोन भनेको के हो भन्दा त्यस्तै क्लोरिनले एउटा इलेक्ट्रोन लिन्छ, अघिकै जसरी बुझ, त्यसरी त्यो क्लोरिनले लिइसकेपछि होइन त्यसले चाहिँ के फर्मेसन गराउँछ, त्यसले चाहिँ त्यहाँ क्लोरिन हुन्छ होइन। क्लोरिनले चाहिँ नेगेटिभ आयोन बनाउँछ होइन। अनि के भन्छ अरे, यिनीहरू चाहिँ ह्युमन बिङ्सको लागि इम्पोर्टेन्ट हुन्छ नि मेटलहरू, नन मेटलहरू होइन। हामीले डेली लाइफमा यिनीहरूलाई धेरै नै ठाउँमा युज गर्छौँ। यहाँ के भन्छ, there are 22 non metal including 6 inert gas भन्छ। इनर्ट ग्यास भनेको के हो भन्दाखेरि तिमीहरू पेरियोडिक टेबल हेऱ्यौ भने लास्टतिर हिलियम, नियोन, आर्गन, क्रिप्टन भन्ने जति पनि एलिमेन्टहरू देख्छौ तिनीहरूलाई हामी इनर्ट ग्यास भन्छौँ। र त्यो इनर्ट ग्यासहरू चाहिँ कस्तो हुन्छ भन्दा तिनीहरूले फर्दर रियाक्सन गर्दैनन्। फेरि कुनैले त गर्दै गर्दैन, कुनै कुनैको चाहिँ स्पेसल केसेसहरू छ, जस्तो कि त्यत्रो यो दुनियाँमा तिनीहरूको एउटा मात्रै रियाक्सन छ भन्नुपर्दाखेरि पनि हुन्छ। भन्नुको मतलब तिनीहरूले रियाक्सन जेनरल तिनीहरू रियाक्सन नै चाहँदैन क्या है। हो, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, इनर्ट ग्यास भन्छौँ होइन। यति भइसकेपछि हामी विभिन्न किसिमका मेटलहरूको बारेमा पढ्छौँ होइन। Occurrence of mineral and metal. अब हेर, मिनरल्स छ नि, यो मिनरल्स र मेटल चाहिँ यो दुनियाँमा दुईवटा स्टेटमा हुन्छ, एउटा नेटिभ स्टेट, फ्री स्टेट, अर्को कम्बाइन्ड स्टेट। जस्तो नेटिभ स्टेट अथवा फ्री स्टेटको कुरा गर्दै गर्दा हामीले अक्सिजन हुन्छ नि, वा के भन्छ अरे अक्सिजन, कार्बन डाइअक्साइड यो ग्यासमै पाउँछौँ नि त होइन। हो, त्यसले गर्दा के हुन्छ, तिनीहरू नेचुरल स्टेटमै पाइन्छ, नेटिभ स्टेट नेचुरल भन्दा नेटिभ स्टेट अथवा फ्री स्टेटमा पाइन्छ। र धेरैजसो हाम्रो जुन मेटलहरू जस्तो अब कपर भन, आइरन भन होइन, त्यसपछि सिल्भर भन, यिनीहरू केमा पाइन्छ भन्दाखेरि कम्बाइन्ड स्टेटमा पाइन्छ क्या। जस्तो कि क्युप्रेट भन्ने छ, CO2O भनेको छ, तिनीहरूलाई यहाँ तल पनि देखाइदिन्छु म, यहीँ लेखाएको छ, यहीँ लेखाएको छ क्युप्रेट भनेको छ। त्यसपछि कपर पाइराइट छ, यो धेरै जान्नु पर्दैन, धेरै त जान्नु पर्दैन, क्युप्रेट कपर पाइराइट यति भयो हुन्छ होइन। अब यिनीहरू चाहिँ के हुन्छ भन्दा कम्बाइन्ड स्टेटमा आउँछ है। त्यसपछि गएर अब मिनरल्स भनेको छ होइन। मिनरल्स भनेको के हो भनेको कुरा बुझ के अब होइन। अब यो मिनरल्स भनेको के हो भन्दाखेरि नेचुरल नेचरमा पाइने होइन, जुन विभिन्न किसिमका जुन युजफुल कम्पाउन्डहरू छन् होइन, जसको कि अब नेचरमा पाइने कम्पाउन्डहरू अब फ्री स्टेटमा हुन्नन्, कम्बाइन्ड स्टेटमा हुन्छन्। जेनरली कम्बाइन्ड स्टेटमा भएकोलाई चाहिँ हामी मिनरल भन्छौँ होइन। अब कस्तो हुन्छ भनेर भन्छौँ भने मिनरल्समा त मेटल नन मेटलहरू पर्छ, इनअर्ग्यानिक सलिड पनि भन्छ होइन। अब त्यो कुरा अब बेग्लै गयो। अब यहाँ हामीलाई के भन्छ, हाइड्रेटेड एल्युमिनियम सिलिकेट भन्छ, Al2O3 अनि SiO2.2H2O, 2H2O भनेको त्यो हाइड्रेटेड हो त्यो। अब एल्युमिनियम सिलिकेट भनेको Al2O3.SiO2 होइन, त्यही नै भयो, सिलिका भयो होइन। अब यहाँ हेर्न सक्छौँ, अब मेटल, अब यहाँ मेटल र नन सरी मेटल र मिनरल्सको बिचको डिफ्रेन्स भनेको चाहिँ हुन्छ, मेटलहरू भनेको एलिमेन्टहरू हुन्छ, जस्तो कि गोल्ड, सिल्भर होइन, यस्ता चाहिँ एलिमेन्टहरू हुन् ट्याक्क के प्योर फर्म मेटल। मिनरल भनेको के हो त कम्पाउन्ड होइन। त्यसपछि गएर मेटल भनेको सर्टेन तिनीहरूको केमिकल प्रपर्टीहरू हुन्छ, मेटलको जनरल केमिकल प्रपर्टीहरू होइन।
सर्टेन केमिकल प्रपर्टीहरू के, जस्तो कि रियाक्सन विथ मेटल भनेर पढ्छौ तिमीहरू। र रियाक्सन विथ मेटल भनेको छैन, थोरै कट भयो कि बिचमा। रियाक्सन विथ मेटलमा चाहिँ हामीले जस्तो अब मेटलसँग कुनै पनि पर्टिकुलर, जस्तो अब के भन्न सक्छौँ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्ड छ, त्यसको मेटलहरूसँगको रियाक्सन छुट्टै हुन्छ। जस्तो कि त्यो मेटल छ, चाहे त्यो लिथियम होस्, सोडियम होस् होइन, त्यस्तै त्यो क्यारेक्टरिस्टिक छुट्टै हुन्छ। तिनीहरूले जहिले पनि इलेक्ट्रोन दिएर रियाक्सन गर्ने भएको हुनाले एउटै किसिमको क्यारेक्टरिस्टिक सो गर्छ। तर मिनरलहरू भनेको अब विभिन्न किसिमको, एउटा मात्रै हुन्न नि त त्यसको। अथवा मिनरल्सहरूमा त त्यहाँ मेटलहरू पनि मिसिया हुन्छ, नन मेटलहरू पनि मिसिया हुन्छ, मेटलोइड्सहरू पनि त्यहाँ भइरहेको हुन्छ है। जस्तो अब तिमीहरूले जस्तो अघिकै इक्जाम्पल हेर न, जस्तो एल्युमिनियम सिलिकेट छ नि, एल्युमिनियम सिलिकेट भयो एउटा क्युप्रेट भयो होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एल्युमिनियम आयो, कतै कपर आयो होइन, विभिन्न किसिमको आइरहेको हुन्छ नि त होइन। हो, त्यसलाई चाहिँ मिनरल्समा चाहिँ त्यो एउटै किसिमको सर्टेन जुन प्रपर्टीहरू छ, केमिकल प्रपर्टीहरू, त्यो सो गर्न चाहिँ हल्का गाह्रो पर्छ। अनि यस्तो हुन्छ, minerals are more reactive than metal, sorry metals are more reactive than minerals रे। अब मेटल भनेको जहिले पनि प्योर फर्ममा हुन्छ, यति कुरा। मेटल भनेको के हुन्छ, प्योर फर्ममा हुन्छ र मेटलको जुन रियाक्टिभिटी हाई हुन्छ। किन रियाक्टिभिटी हाई हुन्छ भन्दा तिनीहरूको जस्तो अब नन मेटलहरूको पनि हाई त हुने नै भइहाल्यो, तर मेटलहरूको जेनरली मेटलहरूको हाई हुन्छ। किन भन्छ भन्दा तिनीहरूले जस्ट मोस्टली एउटा दुईवटा यिनै इलेक्ट्रोनहरू यिनीहरूको आउटरमोस्ट सेलमा आउँछ र यिनीहरूले त्यो दिन खोज्छ। बट यहाँ मिनरल्सहरू हुन्छ नि, त्यो प्योर फर्ममा हुँदैन, इम्प्योर हुन्छ, जसले गर्दा चाहिँ त्यसको रियाक्टिभिटी चाहिँ घट्छ है। आज हामी यो मेटल र मिनरल्ससम्मै पढ्छौँ र अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी मेटलोजीबाट कन्टिन्यू गर्छौँ। Thank you.